संघीयदेखि प्रदेशसम्मका सांसदले आफ्नो पेशा र व्यवसायसँग सम्बन्धित विधेयक बनाउँदा स्वार्थ बाजिने खतरा बढ्दैछ। यस्तो अवस्थामा संसदीय पत्रकारिताले सांसदको भूमिका र विधेयक निर्माण प्रक्रियालाई नजिकबाट नियाल्नुपर्ने आवश्यकता छ। तर दलीय पूर्वाग्रह, सनसनीखेज समाचारको होड र जनता केन्द्रित दृष्टिकोणको कमीले संसदीय पत्रकारिता कमजोर बन्दै गएको छ।
संघीय र प्रदेश संसदमा विभिन्न पृष्ठभूमिका सांसद छन्। उनीहरूले आफ्नो पेशा वा व्यवसायसँग सम्बन्धित विषयमा कानून बनाउँदा स्वार्थ बाझिने सम्भावना रहन्छ। यस्तो अवस्थामा संसदीय पत्रकारिताले विधेयक निर्माण प्रक्रिया, सांसदको भूमिका र तिनका कुरा स्वार्थमा आधारित छन् वा छैनन् भनी गहिरो विश्लेषण गर्नुपर्ने आवश्यकता छ। तर अहिलेको संसदीय पत्रकारितामा दलीय पूर्वाग्रह, सनसनीखेज समाचारको होड र नेतामुखी रिपोर्टिङले यो क्षेत्र चुनौतीपूर्ण बनेको छ।
संसदमा धेरै सांसदहरूले नागरिकै सवालहरू उठाइराख्नु भएको हुन्छ, जस्तो शून्य समय विशेष समयमा बोल्नुहुन्छ, धेरै कुराहरू त्यहाँनिर चाहिँ उठाइराख्नु भएको हुन्छ। तर त्यो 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 कुराहरूलाई चाहिँ भन्दा बढी त्यहाँ घोचपेच छेडखानी यस्तो भयो भने चाहिँ हामी बढी ध्यान दिन्छौँ। तर उहाँहरूले उठाएको त्यो कमन पिपुलका कुराहरूलाई चाहिँ अलिक बढी हामीले चाहिँ नजरअन्दाज गरे जस्तो गरिदिन्छौँ। त्यो चाहिँ गर्नु भएन, किनभने जनता केन्द्रित दृष्टिकोण चाहिँ हाम्रो पनि हुनु पर्यो।
बागमती प्रदेशमा हालसम्म 82वटा विधेयक निर्माण र 14वटा अध्यादेश स्वीकृत भइसकेका छन्। तर यी विधेयकमा सांसदको स्वार्थ बाजिएको छ कि छैन भन्नेमा पत्रकारिताले खोजी गर्नुपर्ने देखिन्छ।
हाम्रो काम खबरदारी गर्नु हो। मेरो खबरदारीलाई, पत्रकारको खबरदारीलाई राजनीतिक नेताहरूले, संसदले महत्त्वपूर्ण रूपमा त्यो बेला लिन्छ जब म एजेन्डाहरूमा, म प्रक्रियाको बारेमा स्पष्ट र एउटै खालको मान्यता राख्छु। को सत्तामा छ, को प्रतिपक्षमा छ, त्यो आधारमा म आफ्नो मान्यता र आचरण चेन्ज गर्दिनँ भने मलाई सुन्न उनीहरू बाध्य हुन्छन्।
युरोपेली युनियन EUमा सांसदका लागि कडा आचार संहिता छ। संसद बाहिरको कमाईदेखि उपहारसम्मको विवरण बुझाउनुपर्छ। नेपालमा भने यस्तो आचार संहिताको अभावले सांसदको स्वार्थ बाजिने जोखिम बढेको छ। मिडियामा वैचारिक ध्रुवीकरण, पार्टी प्रवक्ताकै शैलीमा रिपोर्टिङ, डिजिटल प्रविधिको प्रभाव, अनुसन्धानात्मक पत्रकारिताको कमी र ब्रेकिङ न्युजको होडले संसदीय पत्रकारितालाई कमजोर बनाएको छ। लोकतन्त्रको आत्मा पत्रकारितालाई जोगाउन सबै चनाखो हुनुपर्ने बेला भएको छ।
पत्रकार मित्रहरूसित निरन्तर संवाद होस्, सहकार्य होस् र सम्बन्ध प्रगाढ होस् भनेरै हामीले यो आयोजना गरेका। त्यो सँगसँगै यो एक काइन्ड अफ रिट्रिट पनि होस्।
गत साल त्योभन्दा बढी चाहिँ यहाँहरूले न्युज सम्प्रेषण गर्नुभयो, राम्रो गर्नुभएको छ। यो वर्ष हेर्ने हो भने हामी प्रदेश सभाभित्रै पनि प्रदेश सभाका गतिविधिहरू कसरी आइराखेका छन् भनेर नियमित रूपले हेर्ने गर्छौँ। यो निकै राम्रोसँग यहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ।
अहिले तीन तहका सरकार वा तिनका शासकीय संरचनाले समाचारका लागि प्रशस्त विषय दिएका छन्, तर सत्ताको झगडालाई मात्र समाचार बनाउने र प्रभावशाली सांसदलाई मात्र स्थान दिने प्रवृत्तिले पत्रकारितामाथि प्रश्न उठाउनेलाई बल पुगेको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।